पूर्व कानून मन्त्री शेरबहादुर तामाङले गाँजा खेतीलाई नियमन तथा व्यवस्थापनका लागि कानूनी व्यवस्थाको माग गर्दै गैर सरकारी विधेयक दर्ता गराउनु भएको छ। सांसदहरूले पनि आफ्नै पहलमा कानूनको मस्यौदा तयार पारेर संसदमा प्रस्तुत गर्न पाउने अधिकार प्रयोग गर्दै तामाङले गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक दर्ता गराउनु भएको हो। कानून मन्त्रालयको सहमति लिएर २०६२-६३ को आन्दोलनबाट संसद पुनर्स्थापना भएयता पहिलोपटक दर्ता गराइएको गैर सरकारी विधेयकमा औषधीय गुण हुने भएकाले गाँजामा प्रतिबन्ध लगाउन नहुने उल्लेख छ। कृषकको आर्थिक स्तर बढाउनका लागि गाँजा खेतीलाई नियमन तथा व्यवस्थित गर्ने र गैरकानूनी उत्पादन, बिक्री तथा उपयोगलाई नियन्त्रण गर्न कानूनी व्यवस्था गर्न आवश्यक रहेकाले गैर सरकारी विधेयक दर्ता गरिएको तामाङले जानकारी दिनुभयो।
अर्काको जमिन प्रयोग गरेर गर्न नपाइने, जसको जमिन छ उसैले उत्पादन गर्ने, अनि त्यस पछाडि त्यो उत्पादितलाई जमिन नहुनेको मैले भनिहालेँ र उत्पादित चिजलाई राज्यको चाहिँ एउटा चाहिँ बोर्ड गठन हुन्छ र त्यो कानुनमा त्यो व्यवस्था छ र बोर्ड गठन गरेर नियन्त्रित रूपमा बोर्डले नै कलेक्सन गरेर अन्तर्राष्ट्रिय बजारमा पठाउने, यो एउटा चाहिँ त्यसको मुख्य उत्पादनसँग जोडिएको विषय हो।
विधेयकमा औषधि निर्माण, वैज्ञानिक अनुसन्धान तथा व्यावसायिक प्रयोजनका लागि गुणस्तरीय गाँजा उपलब्ध गराउन खेती खुला गर्नुपर्ने भनिएको छ। यसअघि माघ तेस्रो साता लागू औषध मानिने गाँजा वैधानिक बनाउन माग गर्दै सत्तारूढ नेकपाबाट प्रतिनिधित्व गर्ने 46 सांसदले सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेका थिए।